यो भिडियो मैले बनाइराख्दाखेरि र यहाँ आएर यसरी भिडियो बनाउँदाखेरि अब मलाई यति डर छ कि आजबाट अब मलाई कतिजनाले फोन गर्ने हुन्, कतिजनाले म्यासेज गर्ने हुन्, कतिजनाले चाहिँ मलाई भेटेरै पनि धम्की दिने हुन्, तँलाई मार्छु काट्छु, यो भिडियो किन बनाइस्, त्यो हस्पिटल हो भने तँलाई कसले भन्यो, कहाँबाट त्यहाँ पुगिस्, मलाई सय थरी प्रश्नहरू पनि उब्जिन सक्छन्। म एउटा रिपोर्टर होइन, मैले चाहिँ भ्लग्स भिडियोहरू बनाउँदै हिँड्ने मान्छे हो। तैपनि आज मलाई अब यो ठाउँमा आएर यसको भिडियो बनाऊँ भन्ने चाहिँ एकदमै दिमागमा खेलिरहेको हुनाले कसैको पर्मिसन बिना मैले सिधा आएर यो भिडियो बनाएको छु। बाँकी कारबाही तपाईँहरूले गर्नुहोला र तपाईँको मनमा लागेका कुराहरू पनि यहाँ लेख्नुहोला, जहाँ कि सम्बन्धित निकायले तपाईँहरूका कुराहरू सुनेर यसमा ध्यानाकर्षण भएर यो यदि साँच्चीकै हस्पिटल बन्दै गरेको हो अथवा कसैको घर बन्दै गरेको हो अथवा कसैको भवन, सामाजिक भवन बन्दै गरेको हो, जेसुकै भए पनि यो भवनको निर्माण कार्य सम्पन्न भएर यहाँबाट लाभान्वित भएर यहाँका फेदीखोलाका वासी मात्रै नभइकन स्याङ्जा जिल्लाका परदेशसम्मका सबैजनाले एकदम सेवा पाउन् भनेर मैले यो भिडियो बनाउन गइरहेको छु। अगाडि लागौँ। नमस्कार सम्पूर्णलाई, मेरो नाम राजीव कार्की हो। म एउटा भ्लगर हुँ। हुन त मैले जहिले पनि जहाँ जाँदा पनि भ्लग्सहरू भिडियोहरू बनाउँछु। कहिले चाहिँ मेरो पर्सनल बनाउँछु भने कहिले चाहिँ हाम्रो सोसाइटीको विशेष गरी फेदीखोला गाउँपालिकाभित्रका कुराहरू चाहिँ रेकर्ड गरेर तपाईँहरूलाई भिडियोको माध्यमबाट युट्युबमा अनि फेसबुकमा चाहिँ पोस्ट गरिराखेको हुन्छु। आज तपाईँहरूलाई मैले एउटा ठुलो प्रश्न गर्न गइरहेको छु, जुन प्रश्नको उत्तर तपाईँहरूसँग छ भने दिनुहोला, छैन भने चाहिँ सम्बन्धित निकायसम्म यो भिडियो चाहिँ पुर्याइदिनु होला। तपाईँहरू फेदीखोलावासीहरू, मै पनि हामी बिरामी भयो भने कहाँ जान्छौँ? एउटा पोखरा जान्छौँ, अर्को चाहिँ स्याङ्जा जान्छौँ। अथवा हामीलाई नर्मल रुगाखोकी ज्वरो पेट दुख्यो भने त हामी फेदीखोलाकै हाम्रो काजी बुवाकोमा जान्छौँ, नत्र तलपट्टि शारदा मेडिकलमा जान्छौँ। तर अहिले चाहिँ म आइरहेको ठाउँ हो यो स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 1 मै पर्दछ होला। यो सड्केटारीबाट पारिपट्टि तपाईँले देख्न सक्नुहुन्छ, यो ठाउँ पारिपट्टि सड्केटारी देखिरहेको छ। यो ठाउँमा आइराख्दाखेरि मलाई धेरैजनाले भने कि सड्केटारीमा एउटा हस्पिटल बन्दैछ, यो हस्पिटल बन्न लागेको लामो समय भइसक्यो र लामो समय भइसक्दा पनि यो हस्पिटलको चाहिँ निर्माण कार्य सम्पन्न भएन। यो हस्पिटल चाहिँ अब निर्माण गरेर सक्ने बेलासम्म पनि यो हस्पिटलमा कोही कसैको आँखा लागेन, यो हस्पिटल यत्तिकै छोडियो। अहिले चाहिँ यो हस्पिटलमा तपाईँले देख्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु, यति धेरै गिटी बालुवाहरू, यति धेरै इट्टाका टुक्राहरू, यति धेरै सामानहरू त्यत्तिकै खेर गइरहेको देखिएको छ।
सड्केटारीको पुल तरेर यता दाहिनेतर्फ लागेपछि यस्तो खालको एउटा भवन नजर आउँछ। राजाको दरबार जस्तो यो अपूर्ण भवन तपाईँले देख्न सक्नुहुन्छ। यो तीन भागमा विभाजन गरिएको छ, तीनवटा ब्लक छ यसमा। यो चाहिँ पहिलो ब्लक तपाईँले देखिराख्नु भएको छ। हामी नजिक जाँदैछौँ। यो ब्लकमा तपाईँले देख्न सक्नुहुन्छ बाहिर सिमेन्ट लगाइएको छ, एक तला दुई तला माथि गएर तीन तला छ भने झ्यालहरूमा सिसाहरू पनि फिटिङ गरिएको छ। तपाईँलाई यसरी देखाउँदै लैजाँदै गर्दाखेरि यो पहिलो ब्लक सिमेन्टेड गरेर सकिएको छ भने दोस्रो ब्लक देख्न सक्नुहुन्छ, जुन चाहिँ मेन जस्तो माथि उठाइएको छ, त्यो पनि त्यत्तिकै सकिएको छैन भने बाटैमा कुकुरहरू छन्, सिमेन्ट बालुवाहरू त्यसै फ्यालिएको छ, इट्टाका टुक्राहरू देख्न सक्नुहुन्छ। यो अन्तिमको पनि पूर्ण भएको छैन।
खेर गइरहेको भन्नुको मतलब त्यो बगाएर बाहिर लगेको, कसैले चोरी गरेर लगेको होइन, तर यही ठाउँमा सीमित भएर बसिरहेको छ। यो एउटा हस्पिटल हो भने यहाँ लगभग 100 बेडभन्दा पनि बढीको हस्पिटल जस्तो लाग्छ मलाई। एउटै फ्लोरमा यहाँ चाहिँ लगभग 12देखि 13वटासम्म मैले रुमहरू गन्दाखेरि देखेँ। वरिपरिका स्थानीय बासिन्दाहरू भन्नुहुँदो रहेछ यो त एउटा भूत बङ्गला जस्तो भएको छ, यहाँ त हामीहरू कोही पनि आउँदैनौँ, यहाँ एकदम डरलाग्दो छ, त्यहाँ त एकपटक काम गर्दा गर्दा एकजना कामदारको मृत्यु पनि भएको हो, त्यो ठाउँमा हामी जान डराउँछौँ भनेर भन्नुभएको छ। अनि फेरि ठ्याक्कै नजिकै यहाँ कसैलाई पनि सोध्नको लागि चाहिँ घरहरू रहेनछ। एउटा घर रहेछ यता नजिकै, मैले बुझ्दै गर्दाखेरि उहाँ शोभाकान्त सरको घर रहेछ, तर उहाँ घरमा हुनुहुन्न रहेछ। म अहिले आइराख्दाखेरि अलिकति पानी पनि परेको छ, बाटोमा मान्छेहरू पनि हिँडेको छैनन्। यहाँ दुईजना चाहिँ स्थानीय भाइहरू देखिन्छन्, सानो सानो फुच्चीहरू।
उनीहरूलाई मैले केही प्रश्न गरे नै छु एकछिनमा यहीँ भए भने। र यो हस्पिटल बन्दै गर्दाखेरि यो हस्पिटलको जिम्मेवारी कसले लिएको हो, गाउँपालिकाले लिएको हो कि हाम्रो प्रदेशले लिएको हो कि यो अथवा केन्द्रबाटै बजेट विनियोजन भएर यो ठाउँसम्म आएको हो? तपाईँहरूलाई यो हस्पिटलमा जाँदै गर्दाको म दृश्य देखाउँछु, तपाईँहरू तीन छक पर्नुहुन्छ कति ठुलो हस्पिटल बन्दैछ भनेर। र यो हस्पिटल अहिले बन्द भएको धेरै नै भइसक्यो भनेर सुन्नमा आएको छ। तर मैले यो हस्पिटलको बारेमा कसैसँग सोधेको छैन आजसम्म। मैले न गाउँपालिकासँग समन्वय गरेको छु, न जिल्लासँग समन्वय गरेको छु, न प्रदेश केन्द्र कसैसँग मैले यस हस्पिटलको बारेमा सोधेको छैन। के बन्दै हो भन्दाखेरि हस्पिटल हो मात्रै भन्ने थाहा छ, तर कस्तो बन्दैछ, कहिले सक्नुपर्ने हो, यहाँ कस्ता खालका उपचारहरू हुने हुन्, कति बेडको हुने हो र यहाँसम्म आउनको लागि अहिले बाटो पनि सर्केटारीको यो भुङरुङ खोला हो कि घ्याङरुङ खोला पुलबाट यता आउने बाटो चाहिँ एकदम थोरै कच्ची जस्तो छ, बिचमा एउटा घर पनि बन्दै रहेछ। म यहाँ आइसक्दाखेरि अहिले मलाई यस्तो लाग्यो कि यो कुनै भूत बङ्गला जस्तो लागिरहेको छ। तल कामहरू यति बाँकी छ कि लगभग यो बिल्डिङको एउटा संरचना तयार गरेर खडा गरेर राखिएको छ, तर यसलाई चाहिँ कुनै पनि कार्य सम्पन्न गरिएको छैन। जस्तै यो कोठाहरू बनाउनमा होस्, पिल्लरहरू बनाउनमा होस्, तलपट्टि यो टोयलेटहरू, धाराहरू जहाँ जे बनाउनु पर्ने हो त्यो कुनै पनि बनाइएको छैन। र अब म तपाईँहरूलाई यो हस्पिटलको बारेमा थोरै घुमाएर भिडियोमा देखाउँछु के के बन्दै हो, यसमा चाहिँ कस्तो खालका उपचार दिने गरेर हस्पिटल बनाइएको त्यो मलाई कुनै पनि जानकारी छैन। र यो हस्पिटल हो भन्ने पनि कहीँ कतै लेखिएको छैन। मैले यो सारा हस्पिटल घुमेर हेरेँ तर कहीँ पनि लेखिएको छैन कि यो हस्पिटल बन्दैछ, निर्माण कार्य हुँदैछ, भित्र नजानु होला, अन्डर कन्स्ट्रक्सन केही भनेर लेखिएको छैन। मात्र मैले जे देखेँ त्यो कुरा जस्ताको तस्तै तपाईँहरूलाई देखाउन गइरहेको छु। यो भिडियो बनाउनुको अर्थ के हो भन्दाखेरि यदि यो साँच्चीकै हस्पिटल हो भने र यदि यो साँच्चीकै यो हस्पिटल निर्माण कार्य सम्पन्न गरेर यहाँबाट उपचार सेवा सुचारू गर्ने हो भने हामी स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाका स्थानीय बासिन्दाहरू मात्र, यहाँका जनताहरू मात्र लाभान्वित नभएर यहाँ कास्की, स्याङ्जा लगायत अन्य छिमेकी जिल्लाहरूका पनि जनताहरू लाभान्वित हुने थिए र हजारौँ जनताहरूले चाहिँ रोजगारी पनि पाउने थिए। यो कुरालाई चाहिँ एकदम हाम्रो सम्बन्धित निकायबाट ध्यानाकर्षण होस् भन्नको लागि यो भिडियोलाई तपाईँले चाहिँ एकदमै सेयर गरिदिनु होला र तपाईँका मनमा लागेका कमेन्टहरू पनि लेख्नुहोला र यो ठाउँको बारेमा, यो हस्पिटलको बारेमा तपाईँलाई के कति जानकारी छ, कहिले निर्माण कार्य सुरु भएको थियो, कहिले निर्माण कार्य सम्पन्न हुनुपर्ने थियो, यो हस्पिटलको योजना, यसको ठेक्का, यसको चाहिँ टेन्डर कसले लिनुभएको थियो, यो हस्पिटल बनाइसकेपछि यसबाट चाहिँ के कस्ता सेवाहरू सुचारू हुने भनेर बनाइएका थिए र कस्तो खालको उपचारहरू र कस्तो खालको डाक्टर नर्सहरू र कस्तो खालको टेक्नोलोजी प्रयोग गरेर यो हस्पिटलमा चाहिँ सेवा दिइन्छ भन्ने कुरा पनि तपाईँलाई जानकारी छ भने एकपटक यो भिडियोलाई पुरा हेरेर मलाई चाहिँ कमेन्ट बक्समा लेखिदिनु भयो भने मैले अर्को भिडियो यसको फलोअप गर्नको लागि धेरै नै सहज हुने थियो। र म अब तपाईँहरूलाई देखाउन गइरहेको छु यो हस्पिटलभित्र कस्तो तरिकाले रुमहरू बन्दैछन्, बाहिर के छ, भित्र के छ, यहाँका सामानहरू, निर्माण सामग्रीहरू कसरी छरपष्ट राखिएका छन्, कस्तो खालको क्वालिटी रडहरू, सिमेन्टहरू, इट्टाहरू प्रयोग गरेर बनाइएको छ, त्यो सबै मैले तपाईँहरूलाई देखाउने छु। र त्यसपछि यहाँको स्थानीय दुईजना भाइ छन्, उनीहरूले थोरै के जानकारीमा आएको छ उनीहरूलाई सुनेका कुराहरू चाहिँ बताइदिने छन् यदि मैले सोधेको खण्डमा भन्दै अब लागौँ भिडियोतर्फ है त। यहाँ चाहिँ सर्केटारीकै स्थानीय सानो सानो भाइहरू दुईजना रहेछन्। उनीहरूलाई चाहिँ मैले केही उनीहरूले जानेका प्रश्नहरू र यो हस्पिटलको बारेमा उनीहरूलाई के जानकारी छ भनेर चाहिँ सोध्न गइरहेको छु। तिम्रो नाम चाहिँ के हो?
नाम चाहिँ परियार।
तिम्रो?
दिप्सन नेपाली।
ए भनेपछि घर यहीँ हो सर्केटारी, यो वडा नम्बर 1 होइन? अनि म पनि फेदीखोलाकै मान्छे हो। अब मलाई चाहिँ यहाँ हस्पिटल बन्दै गरेको भन्ने थाहा थिएन। यो साँच्चीकै हस्पिटल हो र?
होला।
तर तिमीहरूले सुनेको चाहिँ हस्पिटल बन्दैछ भन्ने सुन्थ्यौ। अनि अहिले कति भयो यहाँ काम नगरेको मान्छेहरूले?
भयो होला नि 4-5 वर्ष।
देखि काम गरे छैनन् कि एक वर्षदेखि काम गरे छैनन्?
अनि 4-5 भयो। त्यही अलिकति काम गर्छ झोलामा, त्यो झ्यालमा त्यो सिसा लाउने, त्यहाँबाट गरे होइनन्।
ए तिमीहरू यताउति आउँदा चाहिँ काम गरिरहेको थिए। ए अहिले धेरै समय भइसक्यो यहाँ काम नगरेको।
अँ।
अनि यहाँ मान्छेहरू को मान्छेहरू कोही मान्छेहरू हेर्न आउँदैनन् यहाँ कोही कोही कहिलेकाहीँ?
हेर्न त आउँदैनन् धेरै जसो। आए कहिले काहीँ कोही कोही आउँछन्, नत्रै आउँदैनन्।
अनि आएर के गर्छ? जस्तो मलाई देख्यौ तिमीहरूले खुरुखुरु यहाँ मेरो पछि लाएर आयौ, त्यस्तै चाहिँ अरू मान्छेहरू आउँदाखेरि के गरेर जान्छन् त नि ती मान्छेहरू आएर?
हेर्छन्, घुम्छन् अनि जान्छन्।
को चिनेको मान्छे आउँछन् कि नचिनेको मान्छे आउँछन्?
चिनेका आउँछन्।
को चिनेको मान्छे आउँछन्?
दाइ त्यस्तै आउँछन्।
गाउँघरकै यतै वरिपरिका?
अँ।
यहाँ अनि कहिलेकाहीँ चाहिँ रक्सी खाएका मान्छेहरू पनि आउँछन्?
खै थाहा छैन। देखेन।
त्यस्तो देखाएनौ?
आउँछन्, देखेन।
तिमीहरूलाई मैले बढी कुरा सोधिनँ, मैले चाहिँ यहाँ तिमीहरूको घर नजिकै भएको हुनाले को को आउँछन् त यहाँ भनेर सोधेको मात्रै हो है त। ल, यो भवनमा चाहिँ एउटा यतापट्टिको एउटा छुट्टै ब्लक रहेछ, यहाँ एउटा ब्लक रहेछ, यहाँ एउटा गरेर तिनवटा ब्लकमा चाहिँ यो बिल्डिङ बनेको रहेछ है। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि खतरा पनि त्यत्तिकै छ कि जस्तो यहाँ अब तल, यहाँ तलबाट आनन्द आउन मिल्छ भने यहाँबाट कोही बच्चाहरू गयो भने सिधै तल पनि खस्न सकिन्छ। लास्टैसम्म तल 3 तला माथि आएर मैले यो भिडियो बनाइराखेको छु। यहाँ अब बालुवाहरू त्यत्तिकै छरपष्ट छोडिएको छ, पानीले कति बगाएर लग्यो, कति यहीँ बाँकी छ। यतापट्टि गिटीहरू त्यत्तिकै छ, काम गर्दा गर्दै छोडिएको, इट्टाको टुक्राहरू त्यत्तिकै छन् यहाँ, यी पनि काम गर्दा गर्दा लगाएर सकेका हुन्। अब यहाँ बच्चाहरू नआउन् भनेर पनि एक खालको घेराबन्दी तारबार पनि गरिएको छैन। यहाँबाट चाहिँ अब बच्चाहरू लडेर तल खसे भने ओ my God, यो त डेन्जरै एकदम खतरै रहेछ। यहाँबाट तल बाँसहरू पनि त्यत्तिकै छरपष्ट छन्। यो लेउहरू, यो घाँसहरू देखेर मलाई लाग्छ यो लगभग 2-2.5 वर्षभन्दा बढी भइसक्यो काम चाहिँ भएको रहेनछ। अब यतापट्टि पनि यो राखेको इट्टामा तपाईँले देख्न सक्नुहुन्छ घाँसहरू पलाएको छ। यो घाँसहरूले बताइराखेको छ कि मलाई यिनीहरूले 2-3 वर्षदेखि काम गर्न आएका छैनन् भनेर यो घाँसले बताइराखेको छ। यतापट्टि चाहिँ अब पानी माथिबाट बगिराखेको छ, माथिबाट पानी, यो पानी पर्दाखेरि पानी आइरहेको छ। यहाँ अब तपाईँलाई एउटा मात्रै माथिल्लो फ्लोरको एउटा रुम देखाउँछु, ल हेर्नुहोस्। यति ठुलो रुम छ यहाँ, राम्रो खालको रुम छ। यतापट्टि यो टोयलेट बाथरुमको लागि बनाइएको हो कि के को लागि बनाइएको हो। यतापट्टि सानो रुम छ फेरि यो होइन। ल हेर्नुहोस् रुम कति ठुलो रुम छ। यति महँगा महँगा यी झ्यालहरू राखिएको छ, यसमा यो स्लाइडिङ झ्यालहरू राखिएको छ, यो खोल्न पनि मिल्छ आनन्दले। ल यताबाट चाहिँ यस्तो राम्रो खालको भ्यू पनि देखिन्छ यतापट्टि है। यति महँगा सिसाहरू लगाइएर यस्तो खालको सिमेन्टेड रुम बनाइएको छ। लगभग यो हाम्रो घरमा हुने हो भने 3टा रुमको भाग एउटै यो रुमले ओगटेको छ। यहाँ आगो पनि बालिएको रहेछ। यहाँ चाहिँ कसले पहिले आगो बालेको छ, न कामदारहरूले हो न बाहिरी मान्छेहरूले हो। अब यी वेयरिङको सामानहरू, इलेक्ट्रिकल सामानहरू त्यत्तिकै छरपष्ट फालिएको छ यो ठाउँमा। अब यहाँ के को लागि बनाइएको यो रुम, सानो खालको रुम छ, यसमै अट्याच रुम हो, हेर्नु होला। म अर्को रुम पनि देखाउँछु तपाईँहरूलाई। अब यहाँ चाहिँ 3टा ब्लकमा यो डिभिजन गरेर बनाइएको छ। एउटा यो भयो, एउटा बिचको भयो, एउटा लास्टको। अब हामी तल जाँदैछौँ। तल जाने बाटो चाहिँ कताबाट रहेछ? यहाँबाट होइन। हामी एकछिनमा गन्ती पनि गर्छौँ। एउटा यहाँ यति खतरा छ कि यहाँ बच्चाहरू आएर कोही लड्यो भने, यहाँ तल सिधै गयो भने उनीहरूको चाहिँ हात खुट्टा सधैँ हुने देखिएकै छैन। यस्तो अप्ठ्यारो बाटो छ, यति डरलाग्दो छ, भिरालो छ। यो माथि आउने सिँढीहरू यस्तोमा चाहिँ खुलम खुल्ला गेट नलाइकन छोडिएको छ। लामो समयदेखि काम बन्द भइरहेको छ यहाँ। मैले बुझ्न सकिरहेको छैन किन हो भनेर। अब हामी तल आयौँ अर्को फ्लोरमा, यो सेकेन्ड फ्लोर होला सायद। ल हेर्नु, सेकेन्ड फ्लोरको यो मेन गेट छ, जहाँ जस्तो यो हस्पिटल यदि बनिने हो भने एकदम राम्रो तरिकाले डिजाइन गरिएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो हामी अब भित्र छिर्दैछौँ। यो यतापट्टिको आउने बेलामा चाहिँ तलबाट लेफ्ट साइडतिर, यतापट्टि अब यो फर्स्टमा हामी यता ल राइट साइडमा जाउँ पहिला। राइट साइडमा माथि यति ठुलो खुलम खुल्ला हस्पिटल छ, ल हेर्न सक्नुहुन्छ। यतापट्टि पनि रुम छ, एउटा फ्लोरमा यति ठुल्ठुलो रुमहरू छ है। ल यहाँ अब यो हस्पिटल बन्ने जस्तै देखिएको छ, किनकि यहाँ चाहिँ यो ग्लास डोरहरू जस्तो छ होइन। अब बाहिरबाटै सेवा लिन सक्ने यहाँबाट। अब यो के हो ठ्याक्कै चाहिँ बताउन हामीले सकिन्न। यो डोरहरूको डिजाइन पनि यस्तो छ होइन। अब यहाँ पनि बाहिरबाट चाहिँ केही देख्न सकिने खालको ग्लासहरू लगाइने होला। काम गर्दा गर्दै यो स्काफोल्डिङको कामहरू त्यत्तिकै छोडिएको छ, यो पाइपहरू त्यत्तिकै छन्। अब यहाँबाट हेर्दै जाँदाखेरि यस्तो छ यी झ्यालहरू, ल हेर्नुहोस्। यति यो राम्रो तरिकाले बनाइएको थियो, यति राम्रो तरिकाले यसलाई चाहिँ यहाँसम्म निर्माण कार्य सम्पन्न गरेर ल्याइएको थियो, तर बिचैमा रोकियो काम। ल हेर्नुहोस्, यतातिर यो बाँसहरू, यो जति पनि स्काफोल्डिङको लागि माथि ढलानको लागि प्रयोग हुने सामानहरू, यो रडहरू 25 को छ, 25 नम्बर भनेर लेखेको छ। यसको अर्थ तपाईँले बुझ्नुहोला के हो भनेर। यहाँ चाहिँ यो घाँसहरू उम्रेर, लेउहरू उम्रिएर माथि चाहिँ माथिसम्म आएको छ। यो सिमेन्ट लगाइएको पनि यो प्लास्टरहरू अहिले लगभग भत्किँदैछ साइडबाट बिस्तारै बिस्तारै। इट्टाहरू पनि राम्रो खालको लगाइएको रहेछ त्यो बेलामा, जुन बेला निर्माण कार्य सुरु गरिएको थियो। मैले देखाइराखेको छु तपाईँहरूलाई, हेर्नुहोला आनन्द तरिकाले भित्रैसम्मै। यहाँबाट चाहिँ यो बिल्डिङको डिभिजन हुन्छ, यहाँबाट ब्लकहरू डिभाइड गरिएको छ। यतापट्टि एउटा, यतापट्टि एउटा र उता लास्टमा एउटा गरेर तिनवटा ब्लकमा यो बिल्डिङ चाहिँ बनाइएको छ। ल हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु है। यता यस्तो छ, यो पुन ब्लक भन्ने कहाँको ब्लक हो, कहिले ल्याएको हो, यहीँ छ यो ब्लकहरू। ल हेर्न सक्नुहुन्छ, छरपष्ट फालिएको छ सबै। यो बाँसहरू लगभग यो मकाएको हेर्दाखेरि चाहिँ 2 वर्ष 2.5 वर्षदेखि चाहिँ काम नभए जस्तो छ। यतापट्टि यति राम्रो तरिकाले निकालिएको छ यो सब डिजाइनहरू, यति राम्रो तरिकाले बनाइएको छ। यो बिल्डिङको अगाडिपट्टिको भाग यो जुन यता पाए सेकेन्ड फ्लोरमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँभित्र यस्तो छ। भित्र अब के बन्दै थियो, के बन्न लागेको त्यो कुरा बुझिएकै छैन हामीले। यस्तो खालको छ। ल तपाईँले देखाइरहेको छु मैले, भित्रको भाग हो यो। कोही कोही ठाउँमा त आउनै डर लाग्दो खालको अँधेरो रहेछ यहाँ चाहिँ है। प्रवेश गर्दैछौँ यो अँधेरो भागतिर, के छ त यहाँ भनेर थाहा छैन मलाई पनि। लाइट पनि बालौँ है। ल यस्तो खालको यो बनाइएको छ, यहाँभित्र अन्धकार छ। यहाँ को आउँछन्, के गर्छन्, के को लागि बनाइएको यो ठाउँ भन्ने थाहा छैन। सायद लाइट जडान गरेपछि चाहिँ यसमा केही न केही राम्रै कामको लागि बनाइएको होला, तर हाललाई चाहिँ यो केही पनि छैन, लाइट पनि छैन। यतापट्टि अर्को रुम पनि छ सानो, सायद अब यो टोयलेट बाथरुम हो अथवा कुनै सेवा दिनका लागि बनाइएको, यो चेक जाँच गर्नका लागि बनाइएको रुमहरू हो। यस्तो खालको छ। ल हेर्नु, पछाडिपट्टि यस्तो छ। यहाँ चाहिँ गाँजा पनि उम्रिएको छ, अलिअलि अरू नै बिरुवाहरू पनि छन्, तारका टुक्राहरू छन्, स्काफोल्डिङ त्यत्तिकै छोडिएको छ। एकदम हालत ठिक छैन यो ठाउँको, एकदम कोही पनि नआउनु होला। मैले चाहिँ यो भिडियो अब बनाउनै पर्ने भएर बनाएको हो, तर यो ठाउँमा चाहिँ कोही पनि बिर्सेर पनि नआउनु होला, डरलाग्दो ठाउँ छ है। मैले भनेर तपाईँलाई देखाइरहेको छु। यहाँबाट चाहिँ उता अर्को ब्लक छ, ठ्याक्कै यहाँबाट यो बिल्डिङको डिभिजन भएको छ यहाँबाट है। ल हेर्न सक्नुहुन्छ, तारहरू छरपष्ट फालिएको छ, त्यत्तिकै छ। यतापट्टि यस्तो छ यो। ल तपाईँलाई म देखाइरहेको छु, यहाँ तारहरू, पाइपहरू, खाली ठाउँहरू मात्रै छ जतासुकै। यो काठको टुक्राहरू छन्, यतापट्टि घाँस छ, ठुल्ठुला ढुङ्गाहरू पनि थुपारेर राखिएको छ, यहाँ बाँसको टुक्राहरू छ, छरपष्ट सबै कुरा राखिएको छ भने हो। त्यहाँथिमा एउटा टोयलेट पनि छ, जहाँ कि कामदारहरूलाई यो टोयलेट गर्नको लागि बनाइएको एउटा टोयलेट रहेछ। यो झ्यालहरू यति राम्रा राम्रा झ्याल यत्तिकै छोडिएको छ है। यतापट्टि भवनको साइडमै यहाँ पुरै सिमेन्ट कोठा भनेर लेखिएको छ, कतैपट्टि सिमेन्ट पिकेएल भनेर लेखिएको छ। यहाँ चाहिँ सिमेन्टहरू राखिएको रहेछ पहिला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बाँसमाथि यो फट्टामा यो प्लाइवुडमा माथिपट्टि सिमेन्ट राखिएको रहेछ। यति राम्रो राम्रो झ्यालहरू यसमा चाहिँ लगाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ बच्चाको एउटा खेलाउने यो बच्चाको लागि के भन्छ यो चाहिँ बेबीको लागि मैले ठ्याक्कै भन्न नाम आएन, त्यो चिज पनि छ। यता तारहरू पनि यो छरपष्ट कताबाट तानेर लिएर आएको थियो, यसमा बिजुली जडान गरेको छ कि छैन। र यतापछि एउटा यो कन्ट्रोल रुम जस्तो यो चाहिँ लाइनहरूको इलेक्ट्रिसिटीको सबै प्यानलहरू हुने जस्तो खालको देखिन्छ। यहाँबाट तारहरू यसरी कता लगिएको छ पाइपमा मलाई थाहा छैन, तर यसरी पाइप चाहिँ यतासम्म ल्याइएको छ, म तपाईँलाई देखाउँछु। यता फेरि एउटा अँध्यारो कोठा छ। अब यहाँबाट कहाँ जाने हो, यो टेम्पोररी लगाइएको रहेछ एउटा यो ढोकाहरू। यहाँभित्र के छ कुन्नि, यस्तो यो छरपष्ट छोडिएको छ। यहाँ चाहिँ पुरै यो कचराहरू, प्लास्टिकहरू, बोराहरू, के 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 रक्सीको बोतलहरू एकदमै धेरै छ। रक्सीको बोतल मात्रै छ, एकदम धेरै रक्सीको बोतल मात्रै राखिएको छ यहाँ चाहिँ। ओहो, बोतलहरू पनि रहेछन्, एउटा चार्जरको यो एडाप्टर पनि छोडिएको छ। बच्चाहरू चाहिँ यिनीहरू कहाँबाट आयो थाहा छैन, पुरै यिनीहरू चाहिँ घेराबन्दी गरे जसरी 5-6 जना आछन्। यिनीहरूलाई चाहिँ कसरी थाहा भयो, कसले भन्यो यहाँ आउने भनेर? अरू बेला पनि आइरहेको छौ यहाँ?
यी काटी।
काटीहरू रे, 1 केजी काटी त्यत्तिकै फालिएको छ भुइँमा है। जस्तो तिमीहरू अरू बेला पनि आउँछौ यहाँ यो हस्पिटलमा?
कहिलेकाहीँ आउँछौँ।
अनि आएर के गर्छौ त नि यहाँ नि?
हेर्छौँ अब के भन्छ अब।
अब यो हस्पिटलमा नआइजाऊ है, कहिल्यै पनि नआइजाऊ। यो हस्पिटलमा एकदम डेन्जर छ। यहाँ आयो भने, लडियो भने, चोट लाग्यो भने, काँटीहरूले कोप्यो भने अनि त्यसको उपचार गर्दाखेरि तिमीहरूलाई गाह्रो हुन्छ। अब कहिले पनि नआइजाऊ यो ठाउँमा है। यो ठाउँमा कोही बच्चाहरू आएको देख्यो भने होइन होइन यता नजाने, त्यहाँ डेन्जर छ भनेर भन। यतापट्टि चाहिँ यो के रहेछ खोइ, खाना खाने ठाउँ हो अथवा के हो, अब मैले बुझेकै छैन।
मान्छे उतेको कोठा बसेको थिएन।
पहिला? ए
हामी पहिला यहाँ कुखुरा लिन आउँदा सधैँ लाइट बालेको हुन्थ्यो कि। लाइट पनि निकालेछन् क्या।
ए यो के हो त नि? यो
हजुर,
भाँडा धुने हो?
भाँडा धुने।
ओहो,
ड्रम यत्रो ठुलो।
यस्तो रहेछ। मैले देखाउन गइरहेको छु यो बिल्डिङ चाहिँ फर्स्ट ब्लक चाहिँ लगभग यो प्लास्टर गरेर झ्यालहरू हालेर यो साइडमा चाहिँ रेडी भइसकेको रहेछ, उताबाट देखिने साइडमा चाहिँ। त्यसपछि फेरि यहाँ यो मेन ढोकाभित्र जानेछ जुन सेकेन्ड ब्लकको, यसको काम चाहिँ बाहिरपट्टिको पनि खासै भएको रहन्छ, सिसाहरू पनि हाल्न बाँकी रहेछ। यो चाहिँ माथि यसलाई मेन देखाउने गरेर यो चाहिँ अग्लोवाला चाहिँ त्यसको पनि काम भएको रहन्छ र लास्टको पनि यो काम भएको रहेनछ। अब यो हस्पिटल हो भने कहिले बन्छ, यदि हस्पिटल होइन भने के हो, कसको हो? यदि व्यक्तिगत जग्गा हो भने पनि यहाँ चाहिँ मलाई कारबाही हुनसक्छ अब, किनकि किन गएर मेरो घरमा भिडियो बनाइस् भनेर। तर यो कुनै व्यक्तिले त यत्रो घर त बनाउनै सक्दैन, यति धेरै पैसा भएको मान्छे त हाम्रो एरियामा को होलान् र भन्ने मलाई लागेर यो ठाउँसम्म आएको हुँ। तपाईँले देख्न सक्नुहुन्छ है। ल, यो ठाउँमा चाहिँ यति ठुलो संरचना बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ, तर यो निर्माण कार्य सम्पन्न हुन सकेन, यो यत्तिकै छोडियो। यो कुनै सामाजिक भवन हो अथवा यो कुनै हस्पिटलै बन्न लागेको अथवा यो कुनै व्यक्तिको हो के हो भन्ने कुरा पटक्कै जानकारीमा छैन, तर सुन्नमा आएको छ यो एउटा हस्पिटल बन्दैछ, यहाँबाट चाहिँ उपचार सेवा हुन्छ भन्ने कुरा मात्रै सुन्नमा आएको छ। यता देख्न सक्नुहुन्छ तपाईँले यति राम्रो राम्रो ढुङ्गाहरू यहाँ ल्याएर राखिएको छ है। अब यतापट्टि साइडमा चाहिँ यो बालुवा गिट्टीहरू त्यसै छोडिएको छ, इट्टाका टुक्राहरू यत्तिकै छन्। भवन हेर्न सक्नुहुन्छ, यति ठुलो राजाको दरबार जस्तो एउटा भवन छ। यसमा लिफ्टको सुविधा पनि हुनपर्ने जस्तो देखिन्छ हेर्दाखेरि। म जाने मेन गेटैमा चाहिँ कुकुरहरू यसरी बसिरहेका छन्, जहाँ बालुवाको थुप्रो पनि धेरै नै राखिएको छ। यहाँ बालुवा देख्न सक्नुहुन्छ तपाईँले, यो पुरै बालुवा हो। ठ्याक्कै यहाँ चाहिँ कुकुरहरू पनि यसरी बसिरहेका छन्। अब यहाँबाट भित्र चाहिँ हस्पिटल हो कि यो बिल्डिङ हो कि के हो सुरु हुन्छ। यो साइड पुरै यस्तो छ। यहाँ सबभन्दा डर लाग्ने कुरो, एकदम खतराको कुरो के छ भन्दाखेरि यसमा न कम्पाउन्ड छ, न यसमा चाहिँ तारबार गरिएको छ, खुलम खुला छोडिएको छ। र यहाँबाट माथि गइयो भने 3 तलासम्म बिचमा रेलिङ पनि छैन, बार पनि छैन। बच्चाहरू यदि बाइचान्स यहाँ झुक्किएर माथि गयो भने माथि हराउन पनि सक्छन् अथवा तल झर्ने बेलामा उनीहरू लडेर दुर्घटना पनि हुनसक्छ। यहाँ बच्चाहरू दिनौँ जसो आउने जस्तो देखिन्छ। यो हेर्दाखेरि बच्चाहरू नआए पनि ठुलो मान्छेहरू चाहिँ पक्कै पनि यहाँ आउने जाने गइरहेको। कोही बच्चाहरू पनि खेल्न आउँछन् कहिलेकाहीँ यहाँ? कोही पनि आउँदैनन्? घरबाट भन्नुहुन्न यता नजाऊ भनेर?
भन्नु।
ल यतापट्टि चाहिँ यस्तो छ, ल हेर्नु है, यो इट्टाहरू त्यत्तिकै छ। अब यहाँभन्दा उता अँधेरो रहेछ। यो अँधेरोमा जानको लागि चाहिँ अब कसरी बनाइएको के हो भन्ने लाइट बालेर जानुपर्ने रहेछ। म त्यही भएर यो मैले खिचिरहेको क्यामेराबाट भित्र जाँदाखेरि अँधेरो भएको हुनाले म अर्को एउटा लाइट बालेर तपाईँहरूलाई भित्रपट्टि देखाउँछु। एकदमै अँधेरो भाग छ, एउटा कुनै भूत बङ्गला जस्तो। मलाई पनि डर लागिरहेको छ भित्र जान, तैपनि जाउँ है त। यो ठाउँको भिडियो बनाइराख्दाखेरि यदि यो कसैको व्यक्तिगत जग्गा, व्यक्तिगत घर हो भने चाहिँ मलाई कारबाही पनि गर्न सक्छन्, मेरो घरमा किन छिरेर तैँले भिडियो बनाइस् भनेर। तर यदि यो सार्वजनिक सम्पत्ति, कसैको सामाजिक भवन अथवा हस्पिटल के हो, यो बन्दै गर्दाखेरि चाहिँ अहिले यो एक साइडको बनिरहेको छ, यतापट्टि बनेको छैन। तर यो घर अहिले नजिक भएको हुनाले यतातिर खासै हानि क्षति पुगेको छैन। भित्रतिर यो तोडफोड गर्नेदेखि लगायतका, भित्र फोहोर गर्ने लगायतका केही पनि कामहरू भएका छैनन्। तर यो बिचमा यो घर बाटो हुन्थेन भने यसको अस्तित्व के हुने थियो होला। यसको यो यत्रो खर्च गरेको चाहिँ शून्यमा बिलाएर जाने थियो भन्न चाहन्छु। र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो हेरिसकेपछि जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनु होला।